नमस्ते सबैजनालाई, हजुरलाई फेरि पनि नयाँ भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। विगत केही समयदेखि वित्तीय ज्ञान र जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आउने क्रममा चाहिँ हजुरमाझ पनि आज नयाँ विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। आशा गरेको छु यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूले चाहिँ हजुरहरूको वित्तीय ज्ञान र सचेतनालाई चाहिँ थप अभिवृद्धिमा चाहिँ सहयोग पुर्याउला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। साथै यस्ता किसिमका विषयवस्तुहरू चाहिँ तपाईँको बैंकिङ एवं विभिन्न संस्थानका प्रतिस्पर्धात्मक परीक्षाको तयारीको लागि पनि एकदमै महत्त्वपूर्ण विषयवस्तुको रूपमा चाहिँ यसले भूमिका निर्वाह गर्ने गर्दछ भने आजको विषयवस्तुलाई पनि यसै विषयवस्तुसँग चाहिँ सम्बन्धित नयाँ विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। र आजको विषयवस्तु चाहिँ तपाईँको नर्मल्ली अहिलेको समयमा एकदमै भाइरल, एकदमै अहिलेको सबैजनाको चासोको विषय रूपमा रहेको छ, जुन अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको सहकारी ठगीको जुन विभिन्न किसिमका घटना परिघटनाहरू चाहिँ अहिले चलिरहेको छ, त्यो घटनालाई लक्षित गर्दै चाहिँ मैले यो सहकारी भनेको के हो र सहकारीलाई चाहिँ हामीले कसरी बुझ्नुपर्दछ र सहकारीको स्थापना कुन उद्देश्यको लागि गरिन्छ र सहकारीको बारेमा चाहिँ बेसिक रूपमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरूलाई चाहिँ हामीले यस भिडियोमा चाहिँ समावेश गरेको छौँ भने त्यसै गरी नेपालको इतिहासमा चाहिँ सहकारीको स्थापना, सहकारीको जुन कन्सेप्ट कुन कालखण्डदेखि चाहिँ सुरुवात भयो र यसले चाहिँ पछिल्लो चरणमा चाहिँ कुन किसिमले चाहिँ तपाईँको विकासको गति लिएको छ भन्ने विषयवस्तुलाई पनि हामीले चाहिँ यस विषयमा चाहिँ हामीले विस्तृत रूपमा अध्ययन गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने यो विषयमा चाहिँ तपाईँको मैले विशेष अध्ययन गरेर चाहिँ हजुरमा चाहिँ मैले हजुरलाई सरल भाषामा चाहिँ बुझाउने प्रयास गर्नेछु। र आजको विषयवस्तुलाई चाहिँ मैले ढिला नगरिकन र खासमा सहकारी भनेको के हो, खासमा सहकारी कसरी चल्दो रहेछ र सहकारी र कम्पनीमा के फरक छ, नर्मल्ली हामीले धेरैजनाले पनि यो म अलिकति बुझाउन चाहन्छु। म धेरै ठाउँमा चाहिँ के सुन्ने गरेको छु भने यो फाइनेन्स भनेर चाहिँ सहकारीलाई चाहिँ बुझ्नु भएको हुन्छ। नर्मल्ली फाइनेन्स भनेको चाहिँ फरक हो, वित्त कम्पनी भनेको फरक हो र यो सहकारी भनेको चाहिँ फरक हो। तर धेरैजना मान्छेहरूको कन्सेप्टमा के छ भने तपाईँको सहकारी भनेको र फाइनेन्स भनेको एउटै हो र फाइनेन्स भन्ने बित्तिकै तपाईँको नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ ग वर्गको इजाजत प्राप्त संस्थाको रूपमा चाहिँ कार्य गर्दछ भने सहकारी भनेको बिल्कुलै फरक कन्सेप्ट हो। तपाईँहरू चाहिँ यदि अहिलेसम्म पनि धेरैजना कन्सेप्ट क्लियर हुनुहुन्न भने अब चाहिँ हजुरले चाहिँ बुझ्नुपर्छ कि सहकारी भनेको चाहिँ फरक हो र वित्त कम्पनी अर्थात् फाइनेन्स भनेको चाहिँ फरक हो। धेरैजना चाहिँ कन्सेप्ट कसरी पनि यसको प्रयोग गरिराख्नु भएको छ भने अहिले पछिल्लो चरणमा फाइनेन्स भनेर चाहिँ तपाईँको सहकारीमा पैसा बचत गर्ने र फाइनेन्सले चाहिँ पैसा डुबाइदियो भनेर चाहिँ धेरैजनाको चाहिँ मुखबाट मैले सुन्ने भएको कारणले गर्दा चाहिँ मैले आजको विषयवस्तुमा चाहिँ तपाईँको सहकारीको बारेमा चाहिँ जानकारी गराउनुपर्छ भन्ने विषयलाई मैले चाहिँ मध्यनजर गरेर चाहिँ सहकारीको बारेमा चाहिँ मैले विस्तृत रूपमा चाहिँ एउटा विषयवस्तुलाई समावेश गरेको छु र यो विषयवस्तुले चाहिँ सबैजनाहरूको थोरै भए तापनि ज्ञान अभिवृद्धिमा चाहिँ, चेतना अभिवृद्धिमा चाहिँ सहयोग पुर्याउने चाहिँ मैले अपेक्षा गरेको छु। र भिडियोलाई चाहिँ मैले अगाडि बढाउने क्रममा चाहिँ तपाईँको सहकारी भनेको चाहिँ यस्तो व्यवसाय हो जहाँ तपाईँको संयुक्त रूपमा चाहिँ सदस्यहरूद्वारा चाहिँ तपाईँको आर्थिक लगानी गरी सोमा व्यवसायबाट प्राप्त मुनाफा नियमअनुसार वितरण गर्ने गरिन्छ। एउटा यो भनेको चाहिँ तपाईँको एउटा अविच्छिन्न उत्तराधिकारीवाला स्वायत्त, स्वतन्त्र र उद्यमशील व्यावसायिक सङ्गठन हो। यसमा चाहिँ तपाईँको सञ्चालन व्यवस्थापन भनेको चाहिँ एउटा निश्चित तपाईँको अधिकार प्राप्त एकदम हुन्छ नि, उनीहरूलाई चाहिँ एक प्रकारको स्वतन्त्रता चाहिँ हुन्छ होइन। यसलाई हामीले यसरी पनि बुझ्नुपर्दछ र यो एउटा उद्यमशीलता सिर्जना गर्नको निम्ति चाहिँ तपाईँको सामूहिक रूपमा चाहिँ स्थापना गरिएको एउटा संस्थाको रूपमा चाहिँ बुझ्नुपर्दछ। र हामीले यसलाई यसरी पनि बुझ्न सक्दछौँ कि तपाईँको यस्तो संस्था, यस्तो यो भनेको चाहिँ यस्तो उद्यम पनि हो जसमा चाहिँ तपाईँको समुदायका बसोबास गर्ने सदस्यहरूलाई सेवा प्रवाह एवं योगदान गर्ने पुँजीवाद र शोषण मुक्तिको महाअभियान सिर्जना गर्नको निम्ति पनि यो चाहिँ सहकारीको स्थापना भएको हो। सहकारीको जुन कन्सेप्ट भनेको चाहिँ यसरी स्थापना भएको भनेर हामीले बुझ्न सक्दछौँ भने जुन तपाईँको समाजमा एक हिसाबले भन्ने हो भने जुन धनी वर्गहरू छ, पुँजीवादी वर्गहरू छ, यो वर्गको लागि चाहिँ हुन्छ नि को निम्ति चाहिँ जुन शोषणहरू भइरहेको छ त्यो शोषणलाई न्यूनीकरण गर्नको निम्ति पनि सहकारीको कन्सेप्ट चाहिँ विकास भएको भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी चाहिँ तपाईँको सहकारीको बारेमा थप अध्ययन अर्थात् जानकारी लिने क्रममा चाहिँ अर्को सहकारी भनेको चाहिँ तपाईँको समुदायमा आधारित, सदस्य केन्द्रित र सहकारीको मूल्य मान्यता र सिद्धान्त मर्म अनुरूप चाहिँ सञ्चालन हुनुपर्ने हुन्छ। यो भनेको चाहिँ एकदम बिल्कुलै तपाईँको सदस्यद्वारा केन्द्रित र सदस्यलाई चाहिँ तपाईँको जुन मुनाफा आर्जन गर्छ सदस्यहरूलाई नै वितरण गर्ने, सदस्यहरूलाई नै तपाईँको नर्मल्ली सेवा प्रवाह गर्ने, सदस्यहरूको लगानीलाई वृद्धि गर्ने लगायतका विषयवस्तुको बारेमा चाहिँ उसले उद्देश्य राखेर चाहिँ सहकारीको स्थापना भएको हुन्छ। यसले चाहिँ तपाईँको पब्लिकबाट चाहिँ पैसा उठाउन पाउँदैन, पब्लिकलाई चाहिँ तपाईँको विभिन्न किसिमका सेवाहरू दिन पाउँदैन। त्यो भएको कारणले गर्दा चाहिँ एउटा संस्थागत अर्थात् तपाईँको एउटा समुदायमा आधारित एउटा संस्थाको रूपमा चाहिँ हामीले सहकारीलाई बुझ्नुपर्दछ। र सहकारीको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ बुझ्नलाई चाहिँ हामीले सहकारी विभाग छ हाम्रो, जुन सहकारी संस्थाको नियामक निकायको रूपमा चाहिँ स्थापित भएको चाहिँ जुन नेपाल सरकारको मातहतमा रहेको सहकारी विभाग छ। सहकारी विभागले यसको चाहिँ नियमन तथा अनुगमन गर्ने गर्दछ भने सहकारी को बारेमा चाहिँ हामीले सहकारी विभाग मार्फत चाहिँ हामीले चाहिँ सम्पूर्ण सूचना प्राप्त गर्नुपर्ने हुन्छ। तर नेपालको हिसाबमा भन्ने हो भने सहकारी संस्थाहरूको नियमन तथा अनुगमनमा सहकारी विभागको चाहिँ एकदमै तपाईँको प्रभावकारिता न्यून रहेको अवस्था हामीले पाउन सक्दछौँ। यसरी चाहिँ तपाईँको भन्ने हो भने अहिलेको तपाईँको पछिल्लो चरणमा बहसको विषय पनि बनेको छ कि अब सहकारीको नियमन तथा अनुगमनको निम्ति पनि नेपाल राष्ट्र बैङ्कले चाहिँ सम्भव छैन। यसको लागि चाहिँ नेपाल राष्ट्र बैङ्कको तल्लो वर्गमा रहने गरी दोस्रो तहको नियामक निकायको चाहिँ हामीले स्थापना गर्नुपर्छ, जसले चाहिँ तपाईँको सहकारीलाई चाहिँ नियमन गर्छ भन्ने चाहिँ एउटा कन्सेप्टहरू पनि अब अहिले अगाडि सार्न खोजिएको छ भने यो सहकारीको बारेमा म विस्तृत रूपमा चाहिँ अझ पछाडि पनि बताउने नै छु। र त्यसै गरी तपाईँको सहकारी भनेको चाहिँ यसरी समुदायमा आधारित स्थानीय स्रोत साधन र पुँजीलाई एकीकृत गरी कुशल व्यवस्थापनबाट सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्ने संस्थागत माध्यम भनेको चाहिँ सहकारी हो। समुदायमा भएका संस्कृतिहरू, चालचलनहरू, रीतिरिवाजहरूलाई चाहिँ तपाईँको बचाउने र तिनीहरूको चाहिँ जगेर्ना गर्ने, तिनीहरूको व्यवसायीकरण गर्ने, तिनीहरूको तपाईँको एकदम व्यवस्थित तरिकाले चाहिँ विकास गर्ने तरिकाले चाहिँ सहकारीको कन्सेप्ट विकास भएको हो। सहकारी भनेको चाहिँ संस्थाको मूल्य मान्यताको सँगसँगै सामाजिक मूल्य मान्यताहरूलाई पनि अवलम्बन गर्दै विभिन्न किसिमका विकासहरू चाहिँ गर्ने एवं तपाईँको एउटा समुदायका मान्छेहरूलाई चाहिँ फाइनेन्सियल फ्रिडम प्रदान गर्ने उद्देश्यका साथ पनि सहकारीको चाहिँ स्थापना भएको हो भनेर हामीले बुझ्न सक्दछौँ भने यो पश्चिम चरणमा मलाई एकजना साथीले चाहिँ सोध्नु भएको थियो कि नर्मल्ली यो सहकारी भनेको चाहिँ मैले सहकारीमा लगानी गरेको छु, मैले गाउँमा सहकारीको एउटा सर्टिफिकेट पनि छ सेयरको, तर सहकारीले अब आइपिओ त निकाल्छ होला नि, आइपिओ निकाल्यो भने चाहिँ म अब नर्मल्ली सेकेन्डरी मार्केटमा चाहिँ बिक्री गर्छु भन्ने चाहिँ तरिकाले मलाई सोध्नु भएको थियो कि यो सहकारीले चाहिँ आइपिओ किन निकालेको देखिँदैन, सहकारीको चाहिँ आइपिओ कहिले आउँछ, आएको छ कि छैन अहिलेसम्म भनेर चाहिँ सोध्नु भएको थियो। यो बारेमा चाहिँ मैले त्यो बेलामा चाहिँ उहाँ साथीलाई चाहिँ बुझाउन सकेको थिएन। उहाँलाई चाहिँ मैले सहकारीले कहिले पनि आइपिओ निकालेको छैन अहिलेसम्म, अब निकाल्यो भने चाहिँ हामीले अब भर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई चाहिँ बुझाएको थिएँ भने त्यो टाइममा। अहिले चाहिँ म उहाँ साथीहरूलाई चाहिँ अब त्योभन्दा केही समयपछि चाहिँ उहाँलाई मैले फेरि पनि बुझाउने क्रममा चाहिँ आफूले बुझेअनुसारको चाहिँ सहकारीले किन आइपिओ निकाल्न पाउँदैन त भन्ने विषयमा चाहिँ मैले उहाँलाई बुझाएको के थिएँ भने तपाईँको पहिलो कुरा त कम्पनीले मात्र सेयर निष्कासन गर्न पाउँछ, अर्थात् तपाईँको सहकारी कम्पनीको रूपमा चाहिँ दर्ता भएको हुँदैन, त्यो कारणले गर्दा चाहिँ तपाईँको आइपिओ निकाल्न पाउँदैन भनेर चाहिँ मैले उहाँलाई बुझाएको थिएँ भने अर्को चाहिँ तपाईँको दोस्रो कुरा भनेको चाहिँ तपाईँको आइपिओ जारी गरेर चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ तपाईँको रूपान्तरण भई कारोबार गर्नुपर्छ, जसले गर्दा चाहिँ तपाईँको सहकारी एउटा हिसाबले भन्ने पब्लिक कम्पनी पनि रूपमा दर्ता पनि भएको हुँदैन र उसले पब्लिक रूपमा कारोबार पनि गर्दैन, उसले चाहिँ एकदम बिल्कुलै सदस्यहरूको मात्र कारोबार गर्ने भएको कारणले गर्दा चाहिँ सहकारीले चाहिँ आइपिओ निकाल्न पाउँदैन है भनेर चाहिँ मैले बताएको थिएँ भने त्यसै गरी चाहिँ अर्को मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने कम्पनीलाई चाहिँ तपाईँको कर्मचारीले सञ्चालन र व्यवस्थापन गर्छन्, तर सहकारीलाई सदस्यहरूले चाहिँ तपाईँको सञ्चालन व्यवस्थापन गर्ने भएको कारणले गर्दा पनि यो चाहिँ आइपिओ निकाल्न चाहिँ यसले पाउँदैन, यो कम्पनी पनि होइन भनेर चाहिँ मैले बताएको थिएँ। एकदमै रमाइलो कुरालाई पनि मैले यसमा समावेश गरेँ भने अब हजुरलाई चाहिँ अर्को विस्तृत रूपमा चाहिँ जानकारी दिने क्रममा चाहिँ अब नेपालको इतिहासमा पनि अब सहकारीको कन्सेप्ट कुन बेला चाहिँ सुरुवात भएको थियो होइन, के के कस्ता कानुनहरूले चाहिँ तपाईँको सहकारीलाई चाहिँ नियमन तथा अनुगमन गरेको थियो भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले चाहिँ ढिला नगरिकन चाहिँ नेपालको सहकारीको विकासक्रम नेपालको सहकारीको इतिहासमा के कस्ता कार्यहरू भएको छन् भन्ने विषयमा चाहिँ मैले जानकारी दिने क्रममा चाहिँ तपाईँको पहिलो सहकारीको जुन स्थापनाको जुन कन्सेप्ट भनेको चाहिँ तपाईँको विक्रम सम्वत 2010मा चाहिँ तपाईँको योजना विकास तथा कृषि मन्त्रालयको मातहतमा सहकारी विभाग भनेर चाहिँ तपाईँको स्थापना भयो। त्यो सहकारी विभाग अहिले पनि त्यसको कार्य चाहिँ गरिरहेको अवस्था छ भने तपाईँको सहकारी विभाग चाहिँ तपाईँको 2010मा चाहिँ स्थापना भएको रहेछ। योजना तपाईँको योजना विकास तथा कृषि मन्त्रालयको मातहतमा चाहिँ रहेर चाहिँ सहकारी विभागको स्थापना पहिलो भयो भने अब सहकारी स्थापना भएको छैन, तर विभागको जुन नियमन गर्ने भनेर चाहिँ तपाईँको विभागको चाहिँ स्थापना गरियो र सहकारीको स्थापना चाहिँ त्यो बेलामा चाहिँ भएको होइन है त। र त्यसै गरी तपाईँको विक्रम सम्वत 2013मा चाहिँ आएर तत्कालीन सरकारको कार्यकारी आदेशमा तपाईँको चितवन जिल्लामा बखान ऋण समिति समेतका 13वटा प्रारम्भिक संस्थाहरू चाहिँ स्थापना गरियो। तपाईँको नेपालको पहिलो सहकारीको रूपमा पनि हामीले यसलाई बुझ्न सक्दछौँ। तपाईँको चितवन बखान ऋण समिति भनेर चाहिँ यसले चाहिँ तपाईँको विभिन्न किसिमका 13वटा संस्थाहरूलाई चाहिँ स्थापना गर्यो। एउटा अर्गनाइजेसनको रूपमा चाहिँ यसलाई स्थापना गर्यो। 2013मा सरकारको आदेशअनुसार चाहिँ स्थापना गरेको पाउन सकिन्छ भने त्यो बेलासम्म पनि संस्थाको रूपमा यसरी एउटा स्थापना त भयो, तर सहकारीको चाहिँ अझै पनि कन्सेप्ट चाहिँ स्थापना भएको थिएन। त्यसै गरी तपाईँको सहकारीको स्थापनाको निम्ति विभिन्न किसिमका तपाईँको कानुनहरू ऐनहरू चाहिँ बनाउने क्रममा चाहिँ तपाईँको सरकारबाट चाहिँ देशभर सहकारी संस्थाहरू खोल्ने सिलसिलामा संस्थागत कानुनी व्यवस्था गर्न सहकारी ऐन पनि जारी गरियो। यो नर्मल्ली 2016तिर पनि हुनसक्छ सायद होइन। अनि सहकारी ऐन स्थापना भइसकेपछि तपाईँको बल्ल आएर विक्रम सम्वत 2016मा चाहिँ तपाईँको जारी गरी लागू पनि गरियो। र त्यसै गरी 2018मा चाहिँ तपाईँको सहकारी नियमन पनि जारी गर्ने गरियो। 2018मा चाहिँ तपाईँको सहकारी नियमनको चाहिँ स्थापना भइसकेपछि तपाईँको विक्रम सम्वत, सर यहाँ छुटेछ कि जस्तो लाग्यो मलाई चाहिँ बिचमा, मैले चाहिँ 2020 लेख्न खोजेको थिएँ। यहाँ चाहिँ विक्रम सम्वत 2020मा चाहिँ तपाईँको सहकारी बैङ्कको स्थापना चाहिँ भएको हो। यो हजुरले चाहिँ यहाँ बिचमा एउटा थप्नु होला, बुझ्नलाई चाहिँ हजुरले यसरी बुझ्न सक्नुहुन्छ। विक्रम सम्वत 2020मा चाहिँ तपाईँको सहकारी बैङ्कको स्थापना भएको थियो, मैले यसमा चाहिँ राख्न छुटाएको छु। त्यसै गरी तपाईँको विक्रम सम्वत 2048मा चाहिँ साझा केन्द्रीय समितिको विघटन गरी साझा संस्थान ऐन 2041 जारी गरी सहकारी ऐन 2048 चाहिँ यसको जारी गरियो। 2016को जुन सहकारी ऐन थियो त्यसलाई चाहिँ पुनः संशोधन, पुनः त्यसको नयाँ तरिकाले चाहिँ विक्रम सम्वत 2048मा चाहिँ तपाईँको सहकारी ऐन पनि जारी गरियो। त्यो चाहिँ अहिलेसम्म पनि त्यही ऐन अन्तर्गत चाहिँ विभिन्न कार्यहरू हुँदै आएको छ भने त्यसै गरी विक्रम सम्वत 2048 पश्चात सहकारी स्थापना गर्ने एक लहर नै चलेको पाइन्छ। यसरी हामीले बुझ्न सक्दछौँ कि 2048देखि नै अब तपाईँको एकदम कन्ट्रोल बिना, कुनै पनि नियन्त्रण बिना चाहिँ तपाईँको सहकारी संस्थाहरू चाहिँ स्थापना हुने गरेको चाहिँ पाइयो भने त्यसै गरी तपाईँको सहकारी विभागका अनुसार हाल चाहिँ हामीले बुझ्नु पर्दाखेरि तपाईँको सहकारीको सङ्ख्या भनेको चाहिँ 31,000 भन्दा धेरै रहेको अवस्था छ भने ती सहकारी संस्थाहरू चाहिँ तपाईँको टोल टोल एकदम समुदाय समुदाय एकदम क्षेत्र क्षेत्रमा चाहिँ रहेको र यकिन तथ्याङ्क नभए तापनि यो भनेको चाहिँ एउटा मिनिमम पनि 31,000 चाहिँ छ र त्योभन्दा बढी चाहिँ हामीले सहकारीहरू सङ्ख्याहरू रहेको चाहिँ पाउन सक्दछौँ भने त्यसै गरी तपाईँको सहकारीमा चाहिँ तपाईँको अहिले चाहिँ लगभग तपाईँको 73,81,000 भन्दा बढी चाहिँ सदस्य सङ्ख्याहरू रहेको अवस्था छ। सदस्य सङ्ख्याहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहकारीमा चाहिँ जोडिएको अवस्था छ भने हामीले यसरी पनि बुझ्न सक्दछौँ कि लगभग तपाईँको 60-70 हजार मान्छेहरू त उनीहरूको डिपोजिट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहकारीमा छ। सहकारीको पनि एकदमै महत्त्वपूर्ण योगदान चाहिँ छ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी तपाईँको अर्को भनेको चाहिँ सहकारी क्षेत्रले तपाईँको 5,000 करिब 5,000 नागरिकलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ तथा 5,000लाई चाहिँ तपाईँको प्रत्यक्ष र 5 लाखलाई चाहिँ तपाईँको अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गरेको छ भनेर पनि यसमा समावेश गरेको अवस्था छ भने मैले चाहिँ यसमा समावेश नगरेको, तर हामीले बुझ्नै पर्ने भनेको चाहिँ सहकारीबाट हाल चाहिँ तपाईँको करिब 8 खर्बभन्दा बढी चाहिँ तपाईँको लोन प्रवाह अर्थात् तपाईँको कर्जा प्रवाह भएको भनेर चाहिँ हामीले बुझ्न पाउन सक्दछौँ। यो चाहिँ मैले तपाईँको सूचनामा पनि यता समाचारमा पनि पढेको थिएँ कि अहिले चाहिँ तपाईँको सहकारीबाट चाहिँ तपाईँको 8 खर्बभन्दा बढी चाहिँ तपाईँको बढी कर्जा प्रवाह भएको भन्ने चाहिँ हामीले पाउन सक्दछौँ। र नर्मल्ली सहकारीमा अहिलेको समस्या किन देखियो भन्दाखेरि चाहिँ तपाईँको सहकारीको नियमन तथा अनुगमन नै पहिलो कारण चाहिँ हुन आउँछ। किनभने सहकारीमा तपाईँको जुन नियमन तथा अनुगमन गर्ने जुन एउटा गाइडलाइन छैन, त्यो कारणले गर्दा चाहिँ तपाईँको सहकारीमा गएको पैसाहरू सञ्चालक तथा उच्च तहका तपाईँको व्यक्तिहरूले चाहिँ तपाईँको आफ्नो एउटा तपाईँको मनोमानी हैन, आफ्नो चाहिँ बुद्धिले भ्याएसम्म चाहिँ उनीहरूले तपाईँको घर जग्गा किने, उनीहरूले चाहिँ तपाईँको जग्गा रियल इस्टेट सेयरमा लगानी गरे। तर त्यो जुन तरिकाले चाहिँ तपाईँको सहकारीमा बचत गरेका रकमहरूको चाहिँ हामीले ब्याज तिर्नुपर्ने हुन्छ, त्यो हिसाबले चाहिँ तपाईँको रियल इस्टेट सेयर बजार एवं हरेक जुन उनीहरूको लगानी थियो, मन परे तरिकाले गरेको लगानी, त्यो लगानीको चाहिँ तपाईँको रिटर्न नआउने भएको कारणले गर्दा चाहिँ अब जुन तरिकाले उनीहरूले सहकारीमा लगानी गरेको थियो, सर्वसाधारण जनताहरू डिपोजिट कलेक्सन गरेको थियो, त्यसलाई दिनुपर्ने जुन तपाईँको कस्ट अफ फन्ड भन्छ, ब्याज रकम हुन्छ, त्यो ब्याज रकम चाहिँ उनीहरूले अब नर्मल्ली दिनुपर्ने हुन्छ कलेक्सन गरेपछि त, र त्यो ब्याज तिर्न नसकेको कारणले गर्दा चाहिँ तपाईँको सहकारी ठगी चाहिँ पर्न गएको हो। र नर्मल्ली अब हामीले बाहिरबाट हेर्दाखेरि जुन तरिकाले तपाईँको सहकारीका ठगहरू भनेर चाहिँ हामीले धेरैजनालाई भनिरहेको छ, उनीहरूले चाहिँ तपाईँको जानी नजानी उनीहरूको गल्ती त भयो, कानुनी रूपमा त उनीहरूको गल्ती नै देखिन्छ, तर उनीहरूले पैसा लिएर चाहिँ होटल होटलमा खाएको चाहिँ होइन, सकाएको चाहिँ होइन, लुकाएको पनि होइन धेरैजनाले चाहिँ। तर होला अब तपाईँको 50% मान्छेहरूले गलत गर्यो होला, तर 50% मान्छेहरू राम्रो पनि छ। राम्रो गर्दा गर्दै पनि एउटा बैङ्क तथा वित्तीय संस्थाहरूमा त तपाईँको राष्ट्र ब्याङ्कले कस्तो प्रकारको तपाईँको एक हिसाबले भन्ने भने नियमन अनुगमन गरेर आएको छ, तैपनि तपाईँको तरलताको समस्याहरू छ, विभिन्न किसिमका सिर्जनाहरू समस्याहरू भइरहेको छ भने तपाईँको सहकारीमा कुनै पनि नियमन अनुगमन नभएको ठाउँमा तपाईँको यतिको समस्या भनेको चाहिँ हामीले नर्मल साधारणमा लिनु पर्दछ। तर गल्ती कहाँनिर भएको छ भने तपाईँको एउटा त स्वयं व्यक्तिहरू सञ्चालकहरूबाट पनि भयो भने एउटा त तपाईँको सरकारको पक्षबाट पनि भएको छ, किनभने यसको बारेमा हामीले समयमै चाहिँ नियमन अनुगमन गर्नुपर्ने थियो। र हामीले यसरी बुझ्न पनि सक्दछौँ कि तपाईँको कुल ग्रास उत्पादनमा 3% र वित्तीय पहुँचमा तपाईँको 15% योगदान गर्ने चाहिँ तपाईँको सहकारी क्षेत्र हो भनेपछि तपाईँको कुल ग्रास उत्पादनमा 2-4% र तपाईँको 1-2% र 0.5% यस्तो तपाईँको योगदान भएका क्षेत्रहरूलाई त कति नियमन अनुगमनमा ल्याइएको छ भने तपाईँको सहकारी योगदान 3% हुने खण्डमा चाहिँ तपाईँको वित्तीय पहुँचमा चाहिँ तपाईँको 15% योगदान गर्ने खण्डमा यो सहकारीको त एकदमै हामीले चाहिँ विशेष चासो गर्नुपर्ने हो नि त। समयमा यसको बारेमा चाहिँ हामीले विभिन्न किसिमका नीति नियमहरू बनाउने, यसको हुन्छ नि तपाईँको तरलता व्यवस्थापनकादेखि लिएर जोखिम व्यवस्थापनका विभिन्न रणनीतिहरू अपनाउने लगायत कार्यहरू चाहिँ हामीले गर्नु पर्थ्यो। तर यो चाहिँ सरकार यो केही बेला चाहिँ चुकेको अवस्था चाहिँ हामीले पाउन सक्छौँ, जसले गर्दा चाहिँ यसको असर भनेको चाहिँ स्वत मुलुकले पनि भोगेको छ, तपाईँको समुदायले पनि भोगेको छ, नागरिकले भोगेको छ र स्वत सञ्चालकले चाहिँ अब तपाईँको पनि यसको समस्या चाहिँ भोग्नु परेको छ भने त्यसरी तपाईँको आज चाहिँ मैले सहकारीको बारेमा चाहिँ आफूले बुझेको हजुरलाई चाहिँ बुझाउन कति सकेँ त्यो चाहिँ हजुरले मूल्याङ्कन गर्नुहोला। र हजुरहरूले चाहिँ आजको विषयवस्तुबाट चाहिँ कति तपाईँको लर्निङ चाहिँ अगाडि बढ्यो त्यो बारेमा चाहिँ हजुरले कमेन्टमा बताउन चाहिँ नबिर्सिनु होला। र म चाहिँ आफूले तपाईँको सकेसम्म चाहिँ केही सुधारहरू गर्दै हजुरहरूलाई चाहिँ जानकारीमूलक भिडियोहरूलाई चाहिँ मैले अगाडि ल्याउने चाहिँ प्रयास गरिरहेको छु। मेरो प्रयासलाई चाहिँ हजुरले एउटा मोटिभेसनको रूपमा चाहिँ हजुरले मलाई चाहिँ विभिन्न किसिमका तपाईँको भिडियोहरूलाई चाहिँ सेयर गरेर र आफ्नो साथी सर्कलमा चाहिँ तपाईँको उनीहरूलाई चाहिँ पुर्याइदिएर पनि हजुरले चाहिँ थप हजुरले चाहिँ सहयोग गर्न सक्नुहुन्छ भने र अर्को भिडियोमा चाहिँ हजुरसँग मेरो विशेष सामग्रीका साथ उपस्थित हुने नै छ। त्यतिन्जेलसम्मको लागि चाहिँ मैले आज यस कार्यक्रम मार्फत चाहिँ मैले बिदा लिनुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरले मलाई चाहिँ बिदा दिनुहोस्। अर्को भिडियोमा चाहिँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि आजलाई बिदाई। हस्, नमस्कार, धन्यवाद।